नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। असममा राष्ट्रिय नागरिक रेजिस्टर अर्थात् एनआरसी मुद्दामा उठेको विवादपछि बंगाल अनि असम दुई राज्यमाझ वितर्क सुरु भएको देखिन्छ। गत सोमबार असम सरकारले एनआरसीको मसौदा प्रकाश भएपछि आसाममा बस्दै आइरहेका 40 लाख मानिसहरूको नाम उक्त सूचीमा नरहेपछि यसलाई लिएर कुनै पनि झैझमेला हुन सक्ने आशंकालाई मध्यनजर राख्दै आसाम राज्यमा कठोर सुरक्षा व्यवस्था अपनाइएको छ।
राज्यको मोठ 7वटा जिल्लामा 144 धारा लागू गरिएको छ। अर्कोतिर असमको एनआरसी ध्यानमा राखेर पश्चिम बंगालसँग संलग्न रहेको क्षेत्रहरू अलिपुरद्वार र कुचबिहार जिल्ला अधिकारीहरूलाई मुख्यमन्त्री ममता ब्यानर्जीले सतर्क रहने निर्देश दिएकी छन्। यी दुई जिल्लाको सीमा क्षेत्रमा कठोर सुरक्षा व्यवस्था अपनाएर सुरक्षा बलका जवानहरू खटाइएको छ। अर्कोतिर असममा प्रतिबन्धित अल्फा संगठनले राज्य सरकारले लिएको उक्त निर्णयलाई स्वागत जनाएको छ।
आदिवासी विकास परिषदका पूर्व नेता तथा हाल तृणमूल काङ्ग्रेसमा सामेल भएका राजु साहनीको घरमा हमला भएको घटना प्रकाशमा आएको छ। यसको साथै आक्रमणकारीहरूले तिनको बहिनीसँग पनि अभद्र व्यवहार गरेको आरोप महेश टाउटिया विरुद्ध उठेको छ।
यसबारे पीडित पक्षले थानामा जानकारी गराएपछि यसको अभियोगमा महेश टाउटियालाई महिला थानामा बोलाएर सोधखोज गरिएको जानकारी प्राप्त भएको छ। तथापि तिनको साथमा कमानका धेरैजना श्रमिकहरू साथमा आएका थिए। प्राप्त जानकारी अनुसार अभियोगका आधारमा महिला थाना प्रभारी उपासना गुरुङले महेश टाउटियालाई घटनाबारे जानकारी दिनका लागि पुलिस थानामा बोलाएका थिए। स्मरण रहोस्, गत 29 मईको दिन महेश टाउटिया अनि तिनका समर्थकहरूले राजु साहनीलाई करलाभेरी चिया बगानमा जानका रोक लगाएका थिए। यसपछि नै महेश टाउटियामाथि राजुको घरमा हमला गर्नका साथै तिनको बहिनीसित अभद्र व्यवहार गरेको आरोप लगाएको हो भनी बताइएको छ।
अर्कोतिर सिलगढी मेट्रोपोलिटन पुलिसको आयोजनामा दुई चक्के तथा चार चक्के चालकहरूलाई ट्राफिक नियमबारे सचेतना गराउनका लागि सेफ ड्राइभ सेफ लाइफको कार्यसूची तयार गरिएको छ। यसलाई लिएर सिलगढी पुलिस कमिसनरेटको पक्षबाट सहरका विभिन्न ठाउँहरूमा व्यापक पोस्टरिङ साथै ब्यानर लगाइने कार्यहरू भइरहेको छ।
मुख्यमन्त्री ममता ब्यानर्जीको निर्देशमा हाल राज्यका विभिन्न ठाउँहरूमा झैँ सिलगढी शहरमा पनि यसलाई लिएर सिलगढी मेट्रोपोलिटन पुलिसको ट्राफिक पुलिस अधिकारीहरू सचेतना जगाउने बारे लागि परेका छन्। सेफ ड्राइभ सेभ लाइफ सप्ताहव्यापी अभियान अन्तर्गत बुधबार पनि सिलगढी शहरको एयरभ्यू मोडमा हेलमेट नलाउने बाइक चालकहरू विरुद्ध पुलिसले कन्याश्री प्रकल्पका स्कुलका छात्राहरूलाई साथमा लिएर गान्धीगिरी मार्फत गुलाबको फूल अनि चकलेट प्रदान गर्दै तिनीहरूलाई ट्राफिक नियम पालन नगरेको बारे महसुस गराइयो। आगामी 4 अगस्तको दिन बिहान 8 बजेदेखि सेफ ड्राइभ सेभ लाइफ कार्यक्रम अन्तर्गत एउटा विराट र्याली सिलगढीको महानन्द ब्रिजबाट सुरु गरेर बाघाजतिन पार्कसम्म निकालिने भएको छ।
मंगलबार राति डुवर्सको बक्सा जंगलबाट भोजनको खोजीमा निस्केको एक्लै हात्तीले कुमारग्राम खण्डको तुरतुरी चियाबारीको धम्सीबाद गाउँमा व्यापक उत्पात मचाएको गाउँलेहरूले जनाएका छन्।
पानी परिरहेको समय हात्तीले गाउँमा पसेर लगभग 4वटा घर भत्काइदिएको छ भने घरका परिवारका सदस्यहरूले भागेर ज्यान बचाएको पीडित गाउँले बुधु उराउँ र विमल वर्माले जनाएका छन्। मंगलबार राति लगभग 10 बजेदेखि 4 बजेसम्म उक्त हात्ती गाउँ छोडेर नगएपछि गाउँलेहरूले अन्तमा पुल्ठो बारेर टिन ठटाएर जङ्गलतर्फ जबरजस्ती खेदे। हात्तीको उत्पात भएको वन विभागलाई सूचना दिँदा पनि वनकर्मीहरू घटनास्थलमा नआएको गाउँलेहरूले आरोप लगाएका छन्।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
This is your chance to kickstart your career in journalism. Without any prior experience, you can join the race to be the best citizen journalist in North Bengal and Sikkim. Shoot your local news and views using a smartphone or a camera and send it to us along with the script at sklivecitizen@gmail.com or WhatsApp us at 7432944774. Monthly, 3 winners will get a free photography, videography or video editing course at SIDWAPS. Please note, do not use this platform for any discriminatory or prejudicial behavior to incite harsh political feelings.
विश्रामपछि अब रहल बाँकी समाचार। पत्रकार सरोज गुरुङ प्रतिभा पत्रकारिता पुरस्कारले अनि पत्रकार कृष्ण सुब्बालाई वरिष्ठ पत्रकारिता पुरस्कारले सम्मानित गरिएको छ। गेजिङको सामुदायिक भवनमा आयोजित भव्य कार्यक्रमबीच पत्रकार द्वयलाई अभिनन्दन जनाइयो।
प्रतिवर्ष प्रदान गर्दै आइरहेको उत्कृष्ट सम्मान सल्गे दुर्गा समाजले प्रदान गरेको छ। उक्त अभिनन्दन पत्र मुख्य अतिथि पश्चिम जिल्ला जिल्लापाल डाक्टर एबी कार्कीको बाहुलीबाट प्रदान गरिएको थियो। कार्यक्रममा निबन्ध र कविता प्रतिस्पर्धा पनि समावेश गरिएको थियो भने उक्त प्रतिस्पर्धामा शैक्षिक तालिम केन्द्र गेजिङ विद्यार्थीहरूले भाग लिएका थिए। सांस्कृतिक कार्यक्रम अन्तर्गत नृत्य र हास्य कलाकार रोशन फुयालद्वारा प्रस्तुत गरिएको थियो। प्रतिभा पुरस्कारले सम्मानित पत्रकार सरोज गुरुङले आफ्नो सम्बोधनमा संगठनले पत्रकारिताको क्षेत्रमा मात्रै नभएर सामाजिक क्षेत्रमा पनि धेरै काम गर्दै आएको बताए। मुख्य अतिथि जिल्लापाल डाक्टर एबी कार्कीले सम्बोधन गर्दै प्रेस क्लब अफ वेस्ट सिक्किमका सम्पूर्ण पत्रकारहरूलाई नवौं स्थापना दिवसको शुभकामना व्यक्त गर्दै समाज निर्माणमा पत्रकारहरूको महत्त्वपूर्ण भूमिका रहेको बताए। कार्यक्रममा डाक्टर कार्की अतिरिक्त गेजिङ नगरपालिका अध्यक्ष आइके न्यौपाने, पुलिस अधीक्षक तेन्जिङ लोडेन लेप्चा, सरकारी ठेकेदार एवं समाजसेवी खुगेन्द्र शर्मा, पश्चिम जिल्ला साहित्य प्रकाशनका प्रतिनिधिगण लगायत प्रेस क्लब अफ वेस्ट सिक्किमका सदस्यहरूको उपस्थिति रहेको थियो।
दार्जिलिङ पुलिस अनि जिल्ला प्रशासनद्वारा आयोजन गरिएको सेफ ड्राइभ सेफ लाइफ सप्ताहव्यापी कार्यक्रम मंगलबार विभिन्न कार्यक्रमहरूसहित त्यसको समापन गरियो। सेफ ड्राइभ सेफ लाइफ सप्ताहव्यापी कार्यक्रमको समापन कार्यक्रम अन्तर्गत दार्जिलिङ सहरमा सचेतना र्‍याली अनि बाइक र्‍यालीको आयोजना गरियो।
यस अवसरमा निशुल्क चिकित्सा जाँच शिविरको पनि आयोजना गरिएको थियो। द्वितीयार्ध कार्यक्रम यहाँको हेडन हलमा सम्पन्न भयो, जसमा सप्ताहव्यापी सेफ ड्राइभ सेभ लाइफ कार्यक्रम अन्तर्गत भएका विभिन्न प्रतियोगिताका विजयीहरूलाई कार्यक्रममा प्रमुख अतिथिहरू क्रमैले दार्जिलिङ जिल्ला शासक, दार्जिलिङ पुलिस अधीक्षक तथा अन्य व्यक्तिहरूको बाहुलीबाट पुरस्कृत गरियो।
यो चाहिँ हाम्रो special drive safe drive save लाइफको 23 तारिकदेखि आज 31 तारिकसम्म चल्दैछ। आज चाहिँ हाम्रो समापन, आज चाहिँ हाम्रो लास्ट हो र त्यसैले गर्दाखेरि आज चाहिँ हाम्रो हेल्थ चेक क्याम्प र यसमा चाहिँ हाम्रो जुन सिलगढीबाट विभिन्न डक्टरहरू लिएर आएका छौँ र यहाँको लोकल डक्टरहरू पनि छ र यस्तै प्रकारले हाम्रो आज कार्यक्रम सुरु भइरहेछ।
मैनागुडी पुलिसले सुइँको पाएर घरमा अवैध रूपमा पक्षी पालेको आरोपमा दुईजना व्यक्तिलाई पक्राउ गर्नका साथै सातवटा पक्षी पनि उद्धार गरेको छ।
पक्रा परेका युवकहरूलाई उक्त विषयमा सोधखोज गरिरहेको पुलिस सूत्रले जनाएको छ। प्राप्त जानकारी अनुसार गोप्य सुइँको पाएर वन विभाग र पुलिसले संयुक्त अभियान चलाएर मैनागुडीको देवीनगर इलाका स्थित एउटा घरबाट दाजुभाइलाई पक्राउ गरेको हो। पक्राउ परेका व्यक्तिहरूलाई पुलिसले हाल केरकार गरिरहेको पुलिस सूत्रले जनाएको छ।
विभिन्न खेतीपाती तथा नगदे फसलहरूले प्रसिद्ध बनेको बिजनबारी खण्ड अन्तर्गत रेलिङ कैँजले समष्टिका विभिन्न गाउँहरूमा अहिले घरी मुख्य आयको स्रोत बनेको छ एभागाडर, जसलाई स्थानीय भाषामा लाप्चे काउलो पनि भनिन्छ। सुन्तला जस्तो दीर्घकालीन फसलको रूपमा हुन सक्ने उक्त फल एउटा ठूलो रुख नै हो भने बिरुवा रोपेको लगभग 5 वर्षपछि मात्र यसले फसल दिने गर्दछ।
मुख्य रूपमा फलमा प्रयोग हुने उक्त नगदे फसलको बजारमा राम्रो दाम रहेको उक्त खेती गर्ने कृषकहरू बताउँछन् भने बिजनबारीको भौगोलिक अवस्थामा हुन सक्छ भन्ने उनको भनाइ छ। हामीले पहिलो पटक दुई चारवटा बिरुवा बारीमा रोपेर परीक्षण गरी हेऱ्यौँ, उत्पादन राम्रो भयो तथा बजारमा उचित दाममा बिक्री भयो। यसैले यसलाई खेतीको रूपमा प्रयोग ल्याउन थालेको कृषक निर्मल शर्मा बताउँछन्। मुख्य रूपमा रेलिङ, थापागाउँ, सिरिसेत, लिङतेन, सामसु, दङ्गिया लगायतको गाउँमा सुरुवात गरेको उक्त नगदे फसलले उचित बजार पाउन सके भविष्यमा सुन्तला खेतीको विकल्प हुन सक्ने देखिन्छ।
हवस् त दर्शकवृन्द, समाचारको क्रम जारी नै रहनेछ। तबसम्म हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।